नमस्ते, स्वागत छ कार्यक्रम राइज एन्ड साइनको नयाँ एपिसोडमा र फेरि पनि तपाईँ समक्ष बिल्कुलै नयाँ विषयवस्तुको साथमा म निलिमा उपस्थित भइसकेकी छु। कार्यक्रम राइज एन्ड साइनमा आज हामीसँग हुनुहुन्छ पास्टर मनु राईज्यू। हजुर, उहाँ चाहिँ एसेम्ब्ली फेथ गोस्पल चर्च युएसएकी पास्टर हुनुहुन्छ र उहाँसँग आज मण्डलीमा महिला सहभागिता र साथसाथै उहाँहरूको नेतृत्व स्थानमा भूमिका भन्ने विषयवस्तुमा कुराकानी गर्नेछौँ। र उहाँ चाहिँ विभिन्न स्थानमा गएर जस्तो क्यानाडामा, नेपालमा, भारतमा गएर सेवकाई पुर्याउँदै आइरहनु भएको छ र अमेरिकाका कतिपय ठाउँहरूमा गएर वचन प्रचार गर्ने सेवकाईहरू आमा दिदीबहिनीहरूको बिचमा रहेर उहाँले सेवकाई गर्दै आइरहनु भएको छ। र उनै पास्टर मनु राईज्यूसँग आज हामी कार्यक्रम राइज एन्ड साइनमा कुराकानी गर्नेछौँ। हजुर, अन्त्यसम्म तपाईँले हामीलाई हेरेर साथ दिन सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई म स्वागत गर्छु। मनुजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर हुन्छ, यहाँहरू सबैलाई जय मसीह, धन्यवाद हजुरलाई पनि।
नेपालमा तपाईँ सेवकाईको लागि फेरि पनि आउनुभएको छ। यसपालि चाहिँ नेपालको तपाईँको सेवकाईको यात्राको विषयमा बताइदिनुहोस् न।
हजुर, यसपालि हाम्रो धेरैवटा ठाउँमा छ सेवकाई, विशेष गरी नेपालको पूर्व अञ्चलतिर छ धेरै जग्गाहरूमा कन्फरेन्स, साथै बाइबल स्कुलतिर टिचिङ गर्दै, साथै भारतको सिलगढीमा 2 दिनको सेमिनार हुँदैछ।
हजुर।
अनि त्यस पछाडि भारतकै सिलगढीमै एक हप्ता जतिको बाइबल क्लासमा पढाउनु पर्नेछ। हजुर, अनि धेरै ठाउँ भयो भने सिन्धुपाल्चोकतिर पनि यसपालि जाने योजनाहरू राखिराखेका छौँ, प्रार्थना छ।
हजुर, तपाईँ क्यानाडा, नेपाल, इन्डिया अनि अमेरिकामा सेवकाई पुर्याउँदै आइरहनु भएको छ होइन?
हजुर
फेरि पनि अहिले नेपालमा तपाईँ आउनुभएको छ, विभिन्न जिल्लामा गएर वचन प्रचार गर्दै सेवकाईहरू गर्नको लागि आउनुभएको छ।
हजुर हजुर
यसरी विभिन्न देशमा वक्ताको रूपमा सेवकाईमा हिँड्नुहुन्छ तपाईँ, यो प्रेरणा चाहिँ तपाईँले कसरी पाउनुभयो?
हजुर। यो प्रेरणा चाहिँ विशेष गरी 2012मा जब आफ्नै मण्डलीमा एउटा ठुलो आयोजना गऱ्यौँ हामीले, सबै मण्डलीको आमा दिदीबहिनीहरूलाई लिएर कन्फरेन्स गर्ने। अनि त्यो कन्फरेन्समा अब सबैको सरसल्लाह अनुसार मण्डलीको आफ्नै पास्टरनी आमाले पनि बोल्नुपर्छ भनेर मेरो मण्डलीको आमाहरूले पनि मलाई एउटा हौसला उत्साह दिनुभयो। अनि त्यो समयमा पास्टर कौशिला आमासँग उहाँ पनि हुनुहुन्थ्यो, अनि उहाँ वक्ता एकजना, अनि म, अनि हामी त्यसरी त्यहाँ बोले पछाडि अनि एकदमै धेरै धेरैजनाहरूले चाहिँ त्यो सेवकाईको प्रभावले गर्दा उहाँहरूले बोलाउनु थाल्नुभयो। जर्जिया भयो, अनि धेरै मिसौरी, विभिन्न जग्गा युएसको विभिन्न जग्गाहरूमा गएर बोल्ने मौका चाहिँ परमेश्वरले दिनुभयो। अनि विशेष गरी यो प्रेरणा चाहिँ मण्डलीको आमाहरूले नै एउटा प्रेरणा दिनुभयो कि आफ्नै मण्डलीमा पहिले एउटा ठुलो दिदीबहिनी सम्मेलन गरौँ, सबै युएसको आमाहरू भेला भएर भनेर भन्नुभयो। अनि त्यसमा चाहिँ अनि वक्ताको रूपमा पहिलोचोटि चाहिँ आफ्नै मण्डलीमा सुरुवात गर्नुभयो। त्यस पछाडि 2012देखि चाहिँ लगातार वर्षौँ पछि कन्फरेन्स हुँदै हुँदै बोल्ने एउटा मौका परमेश्वरले दिइराख्नु भएको छ।
हजुर, विभिन्न ठाउँमा यसरी वक्ताको रूपमा जाँदाखेरि महिला सहभागिता तपाईँ कस्तो देख्नुहुन्छ? कतिको उत्साहित भएर महिलाहरू चाहिँ सहभागी भइराखेको तपाईँले पाउनु भएको छ?
यसको बारेमा भन्नुपर्दा जुनै ठाउँमा जान्छु होइन, कन्फरेन्स हुँदै बोल्नको लागि जान्छु, अनि त्यो ठाउँमा चाहिँ एकदमै आमा दिदीबहिनीहरू चाहिँ उत्साहित के एउटा तृषित भएर प्रभुको नजिक आउनु चाहेको म देख्न चाहन्छु।
हजुर।
अनि धेरै ठाउँहरूमा गएँ, त्यहाँ चाहिँ बढी मात्रामा आमा दिदीबहिनीहरू नै एकदमै बढी मात्रामा अगाडि प्रभुको राज्यमा अनि देख्नु पाउँदा मलाई खुसी लाग्छ। अनि प्रभुलाई धन्यवाद, एउटा स्त्री भएको कारणले गर्दा स्त्रीहरू नै एउटा प्रभुमा अघि बढेको देख्नु पाउँदा त्यहाँ पनि एकदमै खुसी लाग्छ मलाई। परमेश्वरलाई धन्यवाद।
हजुर, विभिन्न जिल्लाहरूमा घुम्दै गर्दाखेरि अब हामीले महिला सहभागिताको विषयमा त कुराकानी गऱ्यौँ, तर उहाँहरूको अवस्था चाहिँ तपाईँले कस्तो पाउनुभएको छ?
हजुर,
महिलाहरूको मण्डलीमा अवस्था कस्तो पाउनुभएको छ?
त्यसको बारेमा भन्नुपर्दा दिदीबहिनीहरू आत्मिक क्षेत्रमा बढ्नेहरू त बढिराखेको छ, तर कतिजना चाहिँ अब होइन आत्मिक क्षेत्र साथसाथै उनीहरूको एउटा शारीरिक जीवन चाहिँ है बाहिरको आफ्नो प्रभुको वचनले भन्छ एउटा होइन, तर आफ्नो जीवन चाहिँ अर्कै छ भनेदेखि के लाभ भएर होइन। जसरी एउटा माछालाई चाहिँ सधैँ पानीभित्रै नै ऊ बस्नुपर्छ, उसले सास प्रश्वास फेर्नुपर्छ अथवा उसले जीवन लामो आयु फेर्नुपर्छ भने ऊ पानीभित्रै डुबिराख्नुपर्छ है। एउटा माछाको उदाहरण ल्याउँ न, तर त्यो माछा बाहिर निस्केर संसारमा निक्लेर म जिउँछु भन्दा त्यसले कहिले पनि सक्दैन, किन भन्दा त्यो इन्भाइरोमेन्टमा ऊ तक्न सक्दैन। त्यस्तै एउटा आत्मिकी आमाहरू हामी बन्न चाहन्छौँ भने चाहिँ प्रभुकै उपस्थितिमा रहने आमाहरू हामी बन्नुपर्छ भनेर म उत्साह दिन चाहन्छु। अनि त्यसरी है धेरै चाहिँ आमा दिदीबहिनीहरू प्रभुमा अघि नै बढेको, तर थोरै मात्रामा चाहिँ दिदीबहिनीहरू एउटा बाहिर सांसारिक जीवन है, प्रभुको वचनले भनेको अर्कै तर अर्कै उनीहरू जिइरहेको मैले धेरै ठाउँ त्यस्तो पाएँ। तर प्रार्थना छ सबै आमा दिदीबहिनीहरू एकदमै प्रभुमा शक्तिशाली हौँ भनेर होस्।
उत्साहित भए तापनि केही कमी कमजोरीहरू छ भन्नुभयो यहाँले, होइन?
हजुर हजुर, कतिमा चाहिँ हजुर
त्यसो भए सुधार गर्नको लागि चाहिँ के गर्नु पर्ला त? महिलाहरूले मण्डलीमा आफूमा अब एउटा नेतृत्व स्थान लिने स्थानमा अथवा वचन प्रचार गर्ने सेवकाईको स्थानमा आउनको लागि चाहिँ महिलाहरूले के के गर्नु पर्ला र उनीहरूको व्यक्तित्व विकासको लागि कसको भूमिका रहन्छ जस्तो लाग्छ यहाँलाई?
विशेष मण्डलीमा बढ्नु एउटा होइन, एउटा फलेको मण्डली चाहन्छौँ भनेदेखि हामी सबै चाहिँ एउटा प्रभुमा समर्पित हुनुपर्छ। पहिलो प्राथमिकता। जसरी हितोपदेश 31:30 भन्दछ, सौन्दर्य भ्रमात्मक हुन्छ होइन, सुन्दरता उडी जाने हुन्छ, तर परमप्रभुको भय मान्ने स्त्री नै एउटा आदरणीय हुन्छन् भनेर लेखेको छ। साँच्चै हामी परमेश्वरको भय मानेर एउटा आदरणीय जीवन जिउँछौँ भने साँच्चै परमेश्वरले हाम्रो जीवनबाट महिमा लिनुहुन्छ। हजुर
हजुर, तुलनात्मक हिसाबले नेपाली भाषी चर्चमा पुरुषको तुलनामा महिला वक्ताहरू अथवा वचन प्रचारमा त्यति धेरै पाउँदैनौँ हामी।
हजुर,
यो कुराहरू हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? र उहाँहरूलाई वचन प्रचारदेखि लिएर मण्डलीको सेवकाईमा अथवा नेतृत्व स्थानमा ल्याउनको लागि मण्डलीको के भूमिका रहन्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ मण्डलीको भन्नाले मण्डलीले चाहिँ अब आमा दिदीबहिनीहरूलाई चाहिँ उत्साह दिने होइन, मण्डलीमा अब सेवाकाईको विषयमा विशेष वचनको सेवाकाईमा आमाहरूलाई बढायो भनेदेखि एकदमै आमाहरूले पनि केही गर्न सक्छ।
भन्ने लाग्छ यहाँलाई?
हजुर, लाग्छ एकदमै।
के गर्न सक्नुहुन्छ भन्ने लाग्छ?
हजुर, केही गर्न सक्छ हजुर।
हजुर।
किनभने म पनि एउटा सुरुमा त अब होइन जस्तै साधारण तलै दर्जाबाटै आएको, वचन प्रचार गर्नु नजान्ने पहिला होइन। अब सुरु सुरुमा मैले विश्वास गर्दाखेरिलाई भनेको वचन प्रचार गर्न यति गाह्रो हुन्थ्यो, यति गाह्रो। तर परमेश्वरले मलाई जब म प्रभुमा समर्पित भएँ, प्रभुले मलाई मौका पनि दिनुभयो होइन। धेरै आफ्नो मण्डलीमा पनि आफ्नो मण्डलीका जति पनि हुन्छ नि वचन प्रचार गर्न दिनेहरूले दिनुभयो समय। अनि त्यो दिएको समय चाहिँ एकदमै इमान्दारपूर्वक मैले है प्रार्थना साथ मैले प्रचार गर्न सुरु गरेँ। त्यो वचनले धेरैको जीवनमा एउटा आशिष ल्यायो अनि उहाँहरूले त्यो आशिष कुराहरू बोल्नुभयो। अनि म सुरु सुरुमा म पनि अगाडि गएर सिधै बोल्न सक्ने होइन, तर परमेश्वरले पनि त्यो कुराहरू मलाई बोल्न लगाउनु भयो। अनि मण्डलीले के गर्न चाहिँ खाँचो छ भनेदेखि मलाई लाग्छ मण्डलीको आमा दिदीबहिनीहरूलाई चाहिँ वचनको सेवाकाईलाई उहाँहरूलाई एउटा जिम्मेवार दिएर जति पनि सङ्गति हुन्छ होइन, दिदीबहिनी सङ्गति हुँदै दिदीबहिनीहरूले एकदमै समय दिँदै त्यसरी बढायौँ भनेदेखि चाहिँ आमा दिदीबहिनीहरूले एकदमै गर्न सक्छ वचनको सेवाकाईमा।
यहाँ चाहिँ अहिले नेपालमा यो सेवकाईको लागि आउनुभएको छ, विभिन्न जिल्लाहरू तपाईँ जानुहुन्छ, कस्ता कस्ता विषयवस्तुहरूमा यहाँले बोल्नुहुन्छ, प्रचार गर्नुहुन्छ, के के कार्यहरू गर्नुहुन्छ त यहाँले?
हजुर, विशेष गरी मैले चाहिँ स्त्रीहरूलाई नै एउटा उत्साहको वचनहरू होइन, नारीहरूको मण्डलीमा भूमिका होइन, अनि मात्रै नभएर परिवारमा हाम्रो भूमिका कस्तो हुनुपर्छ भनेर त्यसको विषयमा, अनि हामी स्त्रीहरू चाहिँ साहसिलो हुनुपर्छ, जस्तो दबोरा है एउटा साहसिलो स्त्री थियो, अनि त्यो कुराहरू लिएर एउटा हामी स्त्रीहरू चाहिँ साहसी हुनुपर्छ भन्ने एउटा साहसको वचनहरू, अनि त्यस्तै खालको वचनहरू प्रचार गर्दै अनि कति बाइबल क्लासहरूमा चाहिँ टिचिङ गर्नुपर्ने फाल्टै एउटा नोटहरू बनाएर ल्याएको छौँ है वहीँदेखि। अनि त्यही नोटको हिसाबमा हामी प्रार्थनासहित हामी सिकाउने गर्छ।
यसरी तपाईँ पनि सेवकाईमा हुनुहुन्छ, साथै तपाईँको श्रीमान पनि पास्टर हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब तपाईँको कारणले गर्दा उहाँलाई चाहिँ सेवकाईमा कस्तो सहयोग पुगेको यहाँले महसुस गर्नुहुन्छ?
उहाँले पनि आफ्नो मुखले भन्नुहुन्छ, विशेष परमेश्वर हुनुहुन्छ पहिला, अनि दोस्रो चाहिँ मेरो श्रीमतीको हात छ भनेर। अनि हुनु पनि हो, हामी स्त्रीहरू चाहिँ एउटा श्रीमानको है, उत्पत्तिको पुस्तकमा भनेको छ हामी स्त्री चाहिँ पुरुषको एउटा सहयोगी हो भनेर। अनि त्यसरी नै हामीले चाहिँ सेवाकाईको क्षेत्रमा हाम्रो पुरुष, हाम्रो श्रीमानलाई चाहिँ हामीले धेरै साथ दिनुपर्ने रहेछ। उहाँलाई उत्साह हौसला मात्रै नभएर धेरै प्रार्थना है, विशेष चाहिँ प्रार्थनै भन्छु म, किनभने म घन्टौँ प्रार्थना गर्छु के को लागि भन्दा परमेश्वरको सेवाकाई त बढोस् भनेर हामी गर्छौँ नै, तर विशेष हाम्रो पतिको लागि, हाम्रो श्रीमानको लागि एउटा प्रभुमा एउटा असल सेवाकाई गर्न सकोस्, प्रभुलाई महिमा दिने खालको सेवाकाई गर्न सकोस् भनेर हाम्रो श्रीमतीहरूको चाहिँ हामी स्त्रीहरूले चाहिँ आफ्नो श्रीमानको लागि प्रार्थना गर्दै उत्साह दियौँ भने धेरै सहायता पुग्नेछ उहाँहरूलाई।
तपाईँले भन्नुभयो अहिले भर्खर म घन्टौँ प्रार्थना गर्छु परिवारको लागि, श्रीमानको लागि, सेवकाईको लागि भनेर भन्नुभयो।
हजुर हजुर,
यो एउटा स्त्रीले गर्नु कतिको गर्नुपर्छ, कतिको समय प्रार्थनामा बिताउनुपर्छ, यो कुरा पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
यस हामीले एकदमै प्रार्थना चाहिँ गर्नैपर्छ, किनभने यो मेरो 18-19 वर्षको अनुभव हो होइन। एकदमै हामीले प्रार्थना गर्नुपर्छ। अनि हामी युएसमा यति साह्रो बिजी छौँ, तर पनि हामी एकदमै प्रार्थनालाई चाहिँ पहिलो प्रायोरिटी दिन्छौँ।
हजुर।
हजुर, जति सक्दो हामीले आमा दिदीबहिनीहरूको झुन्ड होइन मिलाएर प्रार्थना गर्न सक्छौँ। हाम्रो सातौँ दिन हुन्छ। हाम्रो युएसमा प्रेयर टिमका आमाहरू 5जना, 3जना, 2जना मिलेर हामी सोमबारदेखि मङ्गलबार, बुधबार, आइतबारसम्म हाम्रो प्रार्थनाको ग्रुप हुन्छ। अनि त्यो आमाले घन्टौँ घन्टौँ प्रार्थना गर्नुहुन्छ होइन। एक घन्टा एक ग्रुपले गर्यो भने अर्को घन्टा अर्को बार अरूले त्यसरी गरिराख्नुहुन्छ। अनि व्यक्तिगत उहाँहरूको जीवनमा पनि एकदमै प्रार्थना छ। अनि प्रार्थना चाहिँ विशेष हामीले गर्नै पर्छ। प्रार्थना युएस त्यस्तो बिजी 24 घन्टा यति साह्रो व्यस्तता, तर पनि हामी प्रभुलाई दिनुपर्ने समय हामी दिन्छौँ।
हजुर। दिइरहनु भएको छ।
हजुर, प्रार्थना एकदमै हाम्रो डाँडाको प्रार्थनामा हामी जान्छौँ होइन। दिदीबहिनीहरू मिलेर अरू दाजुभाइलाई पनि हामी कतिजनालाई बोलाउँछौँ त्यो समयहरूमा। अनि प्रार्थना चाहिँ हामीले धेरै गर्नुपर्छ भनेर म उत्साह दिन चाहन्छु। जस्तै परिस्थिति भयो भने हामीले प्रार्थनालाई समय दिउँ, प्रभुलाई समय दिउँ भने प्रभुले केही कुछ हाम्रो जीवनबाट गर्नुहुन्छ।
अवश्य पनि।
हजुर
र तपाईँ यसरी अमेरिकामा बस्नुहुन्छ होइन, वास्तवमा भन्यो भने नेपालको तुलनामा अब तपाईँ एकदमै सुखमा आनन्दमा बसिरहनु भएको छ, तर त्यो ठाउँ छोडेर नेपालमा आएर सेवकाई गर्नुपर्छ भने त्यो हृदय चाहिँ कसरी प्राप्त गर्नुभयो?
हजुर हजुर। त्यो हृदय चाहिँ अब होइन हामीले प्रभु पाएको यही देशमा प्रभुलाई चिनेको हो। अनि हाम्रो भित्री हृदयमा चाहिँ के हुन्छ भनेदेखि हामी उहाँ भए पनि हाम्रो मन चाहिँ यहाँ छ है। हामीले नेपालमा केही सेवाकाई गर्नुपर्छ, यहाँ त छँदैछ होइन, हाम्रो सेवाकाई आफ्नो सेवाकाई छँदैछ, तर हामीले कमसेकम नेपालमा हामीले गएर धेरै नसके पनि 2-3 कन्फरेन्स दिए, त्यति हामीले सेवाकाई वचनको सेवाकाई दियौँ भने पनि उहाँलाई धेरै उत्साह मिल्नेछ। धेरै नभए पनि है 5-10 जनालाई हामीले प्रचार गऱ्यौँ भने त्यसले धेरै काम हुनेछ भन्ने हामीलाई चाहिँ लाग्छ। अनि त्यही कारणले गर्दा हामी छौँ यहाँ।
हजुर।
हजुर
अन्त्यमा हामीलाई हेरिरहनुभएका हाम्रा दर्शक मित्रलाई अथवा महिला दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अन्तमा भन्नुपर्दा है हामी नारीहरू हौँ, तर हामी साधारण नारी होइनौँ होइन, असाधारण परमेश्वरको अभिषेक बोकेको नारीहरू हौँ। हामी कहिले पनि पछि हट्नु हुँदैन परमेश्वरको राज्यमा होइन। हामी चाहिँ जस्तै परिस्थिति आए तापनि है हामी स्त्री है एउटा भन्ने गर्छ धरती पनि हो भनेर है, हामी चाहिँ सबै कुरो सहने स्त्री भएर प्रभुको राज्यमा हामी बढ्नुपर्छ। अनि यसको लागि चाहिँ हामी स्त्रीहरूलाई चाहिने विशेष गुण भनेको चाहिँ नम्रता हो है। मत्ती 5:5 येशूले भन्नुभयो, धन्य हो नम्र हुनेहरू, किनभने तिनीहरूले चाहिँ पृथ्वीमा अधिकार पाउनेछन्। कति मिठो वचन है। अनि सबैभन्दा सर्वश्रेष्ठ गुण चाहिँ नम्रता लिएर हामी नारीहरू प्रभुको राज्यमा प्रार्थनामा अटुट लागिरह्यौँ, सङ्गतिमा अटुट लागिरह्यौँ भने हाम्रो जीवनबाट परमेश्वरको केही काम हुनेछ। अथवा हाम्रो जीवनबाट भएन भने पनि हाम्रो भावी सन्तान, हाम्रो आउँदो जेनेरेसनले केही न केही प्रभुको काम गर्नेछ भन्ने मलाई लाग्छ अनि विश्वास छ। किनभने आज हामी एउटा नारी भएर मेरो श्रीमान यस्तै भयो, मेरो परिवार यस्तै भयो भनेर लत्ता छोड्यो भने त्यो लथालिङ्गै हुन्छ एक दिन परिवार। तर जस्तै अवस्था किन नहोस् हाम्रो है स्त्रीहरूलाई हामीलाई थाहा छ हामीले कति सम्हाल्नुपर्छ, घर परिवारदेखि लिएर मण्डली परिवार, आफ्नो है आफन्तहरू सबै कुरो सम्हाल्नु परेको छ। तर पनि हामी पछि फर्केर नहेरिकन केवल हामी येशूलाई हेरेर जब हामी प्रभुको राज्यमा बढ्छौँ भने परमेश्वरले साँच्चै विजय दिनुहुन्छ, किनभने हामीलाई चाहिँ परमेश्वरले त्यो विजय राखिदिनु भएको छ। अनि यसरी नै बढ्नुहोस्, अरूलाई बढाउनुहोस् है, आफू परिवर्तन भएर अरूलाई परिवर्तन आज गराउने शक्ति प्रभुले हामीलाई दिनुभएको छ। आज नारीहरूमा यति साह्रो परमेश्वरको अभिषेक शक्तिहरू छ, यस कुरालाई चाहिँ नगुमाइकन हामी अघि बढौँ, प्रभुमा बढौँ, प्रभुको राज्यलाई बढाउँ भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद अनि यहाँलाई धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि।
हजुर, हस् त, धन्यवाद सबैजनालाई। जय मसीह। Thank you so much.
हजुर, आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ पास्टर मनु राईज्यूसँग। उहाँसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? हरेक मण्डलीमा महिलाहरूको सहभागिता धेरै हुन्छ र हरेक क्षेत्रमा, चाहे सुसमाचारको क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा, प्रार्थनाको क्षेत्रमा, सुसमाचारको क्षेत्रमा, अनि साथसाथै मण्डली वृद्धि गराउने कुराहरूमा पनि महिलाको त्यत्तिकै भूमिका हुन्छ। तर नेतृत्व स्थानमा आउने कुराहरूमा चाहिँ महिला पछाडि देखिनुहुन्छ। महिलाहरू अथवा नेतृत्व स्थानमा चाहिँ महिला सहभागिता त्यति देखिँदैन र हाम्रो उत्साह प्रार्थना छ कि हरेक महिलाहरू चाहिँ आफ्नो बोलावट अनुसार विभिन्न क्षेत्रमा रहेर परमेश्वरको काम गर्नुभएको होस् र अझै बढी उहाँहरूको सहभागिता धेरै भएको होस् भन्ने चाहिँ हाम्रो प्रार्थना छ। र आज हामीले यिनै विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो कुराकानी कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुन्छ भन्दै कार्यक्रम राइज एन्ड साइनबाट हजुर आउने अर्को एपिसोडमा नयाँ विषयवस्तुको साथमा म निलिमा उपस्थित हुने नै छु। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।